नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमस्तुते। श्री महालक्ष्मीलाई बारम्बार नमस्कार गर्दै, हाम्रा त्रयत्रिंशत कोटि देवी देवताहरूलाई बारम्बार नमस्कार गर्दै, स्मरण गर्दै, समस्त श्रोतावृन्दलाई धन्यवाद ज्ञापन गर्दै मेरो सङ्गालो युट्युब च्यानल आज धेरै दिनको अन्तरालपछि तपाईहरू समक्ष उपस्थित भएको छ र मैले अहिले यसपालिको दीपावली लक्ष्मी पुजाको विषयलाई लिएर हजुरहरू समक्ष केही कुराहरू राख्न गइरहेको छु। यसपालि 2078 सालको धन्वन्तरी जयन्ती यमदीप दीपदान गर्ने हाम्रो 2078 को कार्तिक 16 गतेका दिन मनाइन्छ, जुन दिन सन्ध्या दीपदान गरेर त्यस दिनबाट हाम्रो तिहारको प्रारम्भ हुन्छ र त्यही धन्वन्तरी जयन्तीका दिन काग तिहार मनाइने चलन छ। तर यसपालि तिथिको क्षयले गर्दा 17 गते काग तिहार र कुकुर तिहार दुवै 17 गतेका दिन परेको छ र त्यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। उदयकालीन त्रयोदशी रहेकोले गर्दा काग तिहार पनि त्यसै दिन मनाइन्छ र धन्वन्तरी जयन्तीका दिन आफ्ना क्षमताले भ्याएसम्मको बहुमूल्य चिजहरू किनेर घरमा राख्ने, पूजा गर्ने र धन्वन्तरी जयन्तीको दिनदेखि हामीले सेवा पूजा गरेर लक्ष्मीको आह्वान गर्दछौँ। र 18 गतेका दिन लक्ष्मी पूजा, 18 गते लक्ष्मी पूजा श्री महालक्ष्मीलाई सन्ध्याकालमा घरमा दीप प्रज्वलन गरेर श्री महालक्ष्मीको विधिवत ढङ्गले सेवा पूजा गर्दछौँ। अब श्री लक्ष्मीको सेवा पूजा हामी किन गर्दछौँ त र कुन समयमा गर्दछौँ, कसरी गर्दछौँ भन्ने कुराहरू हजुरहरूसँग म राख्न गइरहेको छु। भगवान श्री रामचन्द्रले लङ्कामा विजय प्राप्त गरेर फर्किएपछि श्री रामचन्द्रको स्वागतको लागि दीप प्रज्वलन गरी दीपमालिका सहित घरमा प्रत्येक घर घरमा रात्रिको समयमा श्री महालक्ष्मीको आगमनको स्वागत गर्दै दीपमालिका दीप प्रज्वलन गर्दछौँ। त्यस दिन हामी लक्ष्मी पूजा गर्दछौँ। र कुन समय चाहिँ उपयुक्त छ त? यसपालि 78 सालको महालक्ष्मीको पूजा गर्नको लागि, लक्ष्मी पूजा गर्नको लागि कुन समय उपयुक्त छ, शुभ समय कुन हो भन्दा सन्ध्याकालको 5:55 देखि लिएर 8:26 सम्म शुभ समय सन्ध्याकालको छ। त्यसै बीचमा हामीले महालक्ष्मीको पूजा गर्नको लागि, लक्ष्मी पूजा गर्नको लागि वृष लग्नको उत्तम मानिएकोले गर्दा 6:02 देखि पछाडि 8:28सम्मको समय लक्ष्मी पुजाको शुभ समय मानिन्छ। हुन त महालक्ष्मीको पूजन गर्नको लागि हाम्रा चाडपर्वहरूले भेटेको लक्ष्मी पुजाको दिन रातभर नै हामी आफ्नो समय अनुसार गर्न सक्दछौँ, तर पनि शुभ समय 6:02 देखि पछि 8:28सम्मको समय लिएको छ। त्यस्तै गरेर कार्तिक 18 गते नोभेम्बर 4 तारिक बिहिबारका दिन सन्ध्याकालको समय हो। त्यस्तै गरेर 19 गते गोपूजन। अब हामीले प्रत्येक वर्ष भनेको लक्ष्मी पुजाको दिन बिहान गोपूजन गरेर अनि त्यसदेखि पछि रात्रिको समयमा लक्ष्मीको पूजा गरिन्थ्यो र भोलिपल्ट गोरु पूजा अथवा गोवर्धन पूजा, जसलाई हामी हली तिहार भन्थ्यो। तर तिथिको घटीबढीले गर्दा पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार गोपूजन भोलिपल्ट 19 गतेलाई नै राखिएको हुँदा गोपूजन 19 गते गर्दछौँ र गोपूजन गरिसकेदेखि पछाडि गोवर्धन पूजा, जसलाई हामी हली तिहार पनि भन्दछौँ, गोवर्धन पूजा गर्दछौँ। र त्यसै दिनदेखि नै हाम्रो नेपाल सम्बत नयाँ वर्ष पनि सुरु हुँदैछ। नेपाल सम्बत 1142 गोवर्धन पूजाका दिन अथवा कार्तिक शुक्ल प्रतिपदाका दिनदेखि प्रारम्भ हुने भएकाले गर्दा नेपाल सम्बत 1142लाई पनि म स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर 20 गते भाइटिका, 20 गते भाइटिका हो, तर 20 गतेको भाइटिकाको शुभ समय कति बेर हुन्छ, भाइटिका कति बेर लगाउने भन्ने आदि आदि कुराहरूलाई लिएर हजुरहरू समक्ष म फेरि उपस्थित हुने बाचा गर्दै आजका लागि दीपावली सबैका लागि सुखमय रहोस्, शुभ दीपावली भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
राधे श्याम, जय श्री राधे।